टिम सङ्ख्या 12, विदेशी टिमहरू, सरी, स्वदेशी टिमहरू Nepal APF Club, Nepal Police Club, Machhindra Club, South Boys United, Manang Marsyangdi Club, Jhalkakhel Yuva Club, Planning Boys United र फ्रेन्ड्स। त्यस्तै गरी विदेशी टिमहरूमा आभा Football Club Uzbekistan, Thunderbolt North United Sikkim Bharat, Gorkha International Football Club Hong Kong रहेको कुरा जानकारी गराउँछु। त्यस्तै आयोजक टिम हामी सहारा क्लब पोखरा। र यस प्रतियोगितामा हामीले वितरण गर्ने पुरस्कारहरू यस प्रकार रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। प्रथम पुरस्कार, यस वर्ष हामीले प्रथम पुरस्कारको राशि वृद्धि गरेका छौँ। योभन्दा अगाडि 12,01,000 थियो भने अहिले हामी 14,01,000 बनाएका छौँ। 2 लाख रुपियाँ पुरस्कार राशिमा वृद्धि भएको छ। त्यस्तै द्वितीय पुरस्कार विगतमा 6,01,000 थियो भने अहिले हामीले 7,01,000 बनाई 1 लाख वृद्धि भएको कुरा जानकारी गराउन चाहन्छु। अनुशासित टिम 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट खेलाडी पुरस्कार टेल्टी इलेक्ट्रिक स्कुटर को प्रायोजन रहेको छ र उहाँलाई त्यसको साथमा ट्रफी र प्रमाणपत्र। उत्कृष्ट गोलकिपर 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट डिफेन्डर 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट मिडफिल्ड 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट स्ट्राइकर 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट कोच 25,000 ट्रफी र प्रमाणपत्र। सर्वाधिक गोल कर्ता 25,000 ट्रफी र प्रमाणपत्र। उदयमान खेलाडी 25,000 ट्रफी र प्रमाणपत्र। हरेक म्याचमा म्यान अफ the match पुरस्कार रु 10,000 ट्रफी। प्रत्येक म्याचको भाग्यशाली दर्शक 5,000 र प्रत्येक म्याचको फ्यान अफ the match पुरस्कार 2,500 को व्यवस्था गरिएको कुरा जानकारी गराउन चाहन्छु। र यस प्रतियोगितामा हामीले टिकट दर यस प्रकार राखिएको छ। सिजनल टिकट 1,200 र यसमा अहिले हामीले के पनि गरेका छौँ भने यदि टिकट मात्र किन्यो भने 1,200मा, त्यसको साथमा जर्सी, हामीले यो गोल्ड कप सम्बन्धी जर्सी पनि बनाएका छौँ र जर्सी सहित लिन चाह्यो भने 3,000 र होइन म जर्सी मात्र किन्छु भन्यो भने 2,000। यो तरिकाले यो सिजन टिकटको व्यवस्था रहेको छ। साधारणतर्फ प्री क्वार्टर र क्वार्टर हाम्रो दुईतिर पश्चिमतिरको प्यारापिट र पूर्वतिरको प्यारापिट रहेको छ। पश्चिमतिरको प्यारापिटमा हाम्रो 200 र पूर्वतर्फको प्यारापिट अथवा अन्य प्यारापिटमा 100। सेमिफाइनल पश्चिम प्यारापिटमा 300 र अन्यमा 200। फाइनल पश्चिमतिर 500 र अन्यमा 300।
आहा रारा गोल्ड कप हामी सबैको हो। पोखराको मात्रै नभएर जति नेपालमा अधिराज्यभरि नै सबैले चिन्ने एउटा सहारा क्लब पोखराले आयोजना गरेको हिमश्री फुड्स प्रणालीको चाहिँ यो मद्दत रहेको जुन यो फुटबलमा हजुरहरू सबैले एकदमै मद्दत गरेर पोखरालाई अझै माथि उच्च स्तरमा लानको लागि हजुरको ठुलो योगदान छ। त्यो भएको कारणले गर्दा चाहिँ हजुरहरूले जसरी हुन्छ एकदमै जिउ ध्यान दिएर चाहिँ मद्दत गरिदिनु भनेर म हार्दिक अनुरोध गर्दै, गुरुङको छोरो हजुर त्यसो धेरै बोल्न आउँदैन। मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you so much. Thank you.
र 25औं वर्ष कार्यक्रममा कुनै पनि यसमा तपाईँहरूको कमी कमजोरी हुनु हुँदैन। यसमा तपाईँको प्रत्येक कार्यक्रममा सफलताको लागि पोखरा महानगरपालिका वडा नम्बर 9 प्रत्येक क्रियाकलाप पुनः भन्न चाहन्छु, तपाईँलाई साथ र सहयोग वडा नम्बर 9ले दिन चाहन्छ। कुनै पनि कुराहरूको त्रुटि नहोस्, कुनै चिजको कमी नहोस्। यो कार्यक्रमको उज्जवल भविष्यको कामना गर्दै तपाईँले जुन गर्नुभएको छ आज पत्रकार साथीहरूलाई हामी एउटा अहिले अनुभव रूपमा फ्लडलाइटबाट हामी फुटबल खेलाउँदैछौँ। कति हामी सफल हुन्छौँ हुन्न आफ्नो ठाउँमा छ, तर काम गरिराखेको छौँ भन्ने कुरालाई पनि तपाईँले विशेष चासो र सरोकार लिइदिनु होला।
र आहा रारा गोल्ड कप जुन छ, यो मञ्चमा बस्दै गर्दा पनि थोरै भावुक जहिले नै फिल हुन्छ कि बुवालाई सम्झिन्छु। उहाँले जुन यो हजुरहरूसँग एउटा नाता जोडिदिनु भयो र त्यो नातालाई आज 25 वर्षसम्म पुर्याउँदै गर्दा जुन एउटा चाहिँ यसरी हुर्किँदै गरेको देख्न पाउँदा चाहिँ आफूलाई अत्यन्त खुसी लाग्छ।
यो 25 वर्ष मात्रै होइन, आज यहीँ बस्दै गर्दा मलाई यस्तो लाग्छ कि 50 वर्षको पुग्ने बेला पनि हामी यहाँ बसेर हामीसँगै जति पनि छौँ हामी सबैजनाले यसलाई चाहिँ साथी बस्नेछौँ भन्ने मलाई लाग्छ। र खास गरेर जुन सहारा क्लबको मैले अघि केशव दाईलाई देख्ने बित्तिकै दाई कति वेट घटाउनु भयो दाई भनेर सोधेको थिएँ, कोट पनि लुज हुँदै थियो। जुन परिवर्तन दाईले आफ्नो शरीरमा लिएर आउनु भएको छ त्यस्तै परिवर्तन अहिलेको छोटो समय यो 2-3 वर्षदेखि थोरै चाहिँ यो विदेशी टिमहरू भएन कि के भन्न भन्ने कुराहरू उठिराखेको हुन्थ्यो। मैले आज भन्न नै पर्ने हुन्छ यो विषयहरू र त्यो कुरालाई अहिले 3टा 4वटा थियो र एउटा चाहिँ आउन पाएन भन्ने जुन कुरा छ, त्यो रातिको फुटबल जुन गराउन खोज्नु भएको छ, मलाई थाहा छ पत्रकार यहाँ जति पनि यस्तो जमघट चाहिँ कहिले पनि हुँदैन जस्तो कसैको पत्रकार सम्मेलन पनि हुँदैन, किनभनेपछि मान्छेको आफ्नो भिजन आफ्नो चाहिँ मिसन चाहिँ जब क्लियर हुन्छ त्यसपछि सबैजनाले साथ दिन्छ जस्तो लाग्छ। त्यो साथ जुन सहारा क्लबले पाउनु भएको छ त्यो चाहिँ जुन बुवाले सुरुवात गर्नुभयो र अहिले दाई हामी भाइ हामी सबै मिलेर चाहिँ जुन सहारासँग मिलेर अगाडि बढिरहेका छौँ र त्यसको साथी र त्यसमा चाहिँ अरू प्रायोजकहरू जतिले पनि सहयोग गर्नुभएको छ, मैले देखेको छु हरेक व्यक्तिहरूले चाहिँ डोनेसन दिएर जुन सहारालाई त्यसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई म यो कार्यक्रम मार्फत नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
काम हो। त्यो काममा हामी फेरि एउटा अटोनोमस संस्था भएर, एउटा स्वशासी संस्था भएर हामीले उहाँहरूलाई गहन पनि गर्दैनौँ, कुन टिम ल्याऊ कुन टिम नल्याऊ, हामी कार्यक्षेत्रभन्दा बढी त डाक्दैनौँ हामीले। तर उहाँहरूले जे गर्नुभएको छ अहिलेसम्म एकदम राम्रो, एकदम स्तरीय गर्नुभएको छ। उहाँ कहिलेकाहीँ हामीले प्राइस बढाऊँ, अलिकति एक्स्ट्रा फन्ड गरौँ भन्दाखेरि नि यति उहाँहरूलाई यो कहिले पनि योतिर लाग्दै लाग्नुहुन्न। मैले जहाँसम्म कुरा मञ्चबाट भन्नुपर्छ, मैले गरौँ भन्दाखेरि अहिले बल्ल आज देखेँ यहाँ राम्रो अलिकति बढाउनु भयो रहेछ। त्यो कुराले हेर्दाखेरि सहाराले आफ्नो काम, सायद मलाई लाग्छ सहाराले बहुत आफ्नो कार्यक्षेत्रमा आफ्नो काममा एकदम राम्रो गरेको छ। जहाँसम्म लाग्छ टिमलाई एकदम राम्रो बनाउनु। यो टिममा त अब हेर्नुहोस् नेपालमै स्किल मान्छेहरू पाउनै छाडे। एउटा कुरा हामीले अब राज्यलाई दोषै दिन, दोष अब डाइरेक्टली त दिन्न, तर अब धेरैजना मान्छेहरू देशमा नबस्नुको कारण एउटा त श्रम र सिपको धेरै अलिकति कमी नै छ हामीमा।
गुरुङज्यू हुनुहुन्छ, उहाँ चाहिँ फाइनलमा मात्रै आइपुग्नुहुन्छ विविध कारणले गर्दाखेरि। यो हामी विदेशमा बसेर हाम्रो मन विदेशमा भए पनि, सरी, हामी विदेशमा भए पनि हाम्रो मन नेपालमै हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जति पनि नेपालमा भएको के अरे कुराहरू हामी एकदमै भित्री मनले नै मनन गरिरहेका छौँ। त्यही पनि अब आहारा र गोल्ड कप जुन हाम्रो जन्मदाता मैले भने महेश सरहरू उहाँहरूले चाहिँ जुन सुरु गर्नुभएको थियो त्यसले चाहिँ हामी सबैलाई चाहिँ एकदमै भित्रैबाट प्रेरणा दिइराखेको हुन्छ कि। जब अब आहारा र गोल्ड कप चाहिँ आउन चाहिँ 6 महिना भयो भन्ने बित्तिकै जसरी उहाँहरू यहाँ तातिनुहुन्छ हामी पनि त्यसरी तातिन्छौँ तपाईँको हेर्नुहोस्। र त्यसपछि पनि हाम्रो बिचबिचमा धेरै सहकार्यहरू हुन्छ, कसरी जाँदैछ कस्तो हुँदैछ, हाम्रो प्रायोजकहरू चाहिँ कसरी आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कसरी चाहिँ हामीले भनौँ न सस्टेन गर्न सकिन्छ, त्यसमा तपाईँहरूले मद्दत गर्नुपर्छ। र हाम्रो तर्फबाट के हुन्छ हामी जहिले पनि गर्न तयार छौँ।
आएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। र हिजो मात्रै अन्डर 19 वुमेन्स साफ च्याम्पियनसिपको सिद्धिसकेपछि 5 बजेबाट सामान चाहिँ अस्तिबाटै झारिसकेको थियो, 5 बजेबाट चाहिँ त्यो काम चाहिँ सुरु भइसकेको पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को रह्यो समयको चाहिँ सन्ध्याकालीन हो। सन्ध्याकालीनको हिसाबमा चाहिँ बत्ती हामीले खेल सञ्चालन गर्दाखेरि बत्ती पनि बल्दै जान्छ र पहिलो हाफसम्ममै बत्ती लगभग लगभग पुरा बलिसकेको हुन्छ, हाफ टाइम अनि सेकेन्ड हाफ टाइममा पूर्ण रूपमा चाहिँ अँध्यारो भइसकेको हुन्छ। त्यो किसिमको टाइमलाई चाहिँ हामीले म्यानेज गरेर 5:15देखि 5:30को रूपमा चाहिँ हामीले चाहिँ रेफ्रीहरूसँग जुन जुरी कमिटी प्लस अनि टेक्निकल कमिटी जुन रेफ्रीहरू छ उहाँहरूसँग चाहिँ बसेर त्यो किसिमको चाहिँ जाने हाम्रो चाहिँ योजना रहेको म जानकारी गराउन चाहन्छु। र अघि नै भन्नुभएको छ यो खेलाडीको एउटा चाहिँ इन्सुरेन्सको पाटोमा हामीले जहिले पनि खेलाडीको इन्सुरेन्सको पाटोमा तपाईँले देख्नु भएको छ हाम्रो इन्सुरेन्स पार्टनर चाहिँ प्रभु इन्सुरेन्स हो र उहाँहरूले यो घाइते भएकोमा चाहिँ 2 लाख रुपियाँ र अरू त्यस्तै किसिमको केस हुन गएमा चाहिँ 3 लाख रुपियाँको चाहिँ त्यो किसिमले चाहिँ इन्सुरेन्सको प्रावधान गरेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी कन्सियस छौँ खेलाडीहरूको त्यो दुर्घटना हुँदाखेरि के हुन्छ भन्ने किसिमले, नत्र भने प्रायःजसो प्रतियोगिताहरूमा चाहिँ मोफसलका प्रतियोगिताहरूमा चाहिँ उहाँहरूको जुन प्राथमिक उपचार बाहेकको खर्चहरू चाहिँ उपचारको खर्च चाहिँ बिहोरेको चाहिँ हामीले पाउँदैनौँ। यहाँहरूलाई मैले त्यो जानकारी गराउन चाहेँ। अर्को चाहिँ होइन, र अस्ति नै भर्खर पनि अब 2-3वटा चाहिँ टुर्नामेन्टहरू भएको छ, त्यसले हामीलाई के गरेको छ भन्दाखेरि पोखरा रङ्गशालाभित्र छिर्नको लागि गेट नम्बर 5 र गेट नम्बर 6 जुन पछाडि छ एसओएस स्कुलतिर, त्यसलाई पनि हामी चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोग गर्छौँ। र यही आजको यो प्रेस विज्ञप्तिमा, प्रेस कन्फरेन्स मात्र नै यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने उहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई हिँडेर आउने दर्शकहरू जुन मेन गेटहरूबाट आइदिँदा राम्रो हुन्थ्यो र जो चाहिँ सवारी साधनमा हामी आउँछौँ उहाँहरू चाहिँ 5 नम्बर गेट र 6 नम्बर गेटबाट इन्ट्रान्स गरिदियो भने ट्राफिक चाहिँ अलिकति कम हुनेछ। र यसमा सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत सबैलाई चाहिँ म चाहिँ यसमा चाहिँ एउटा चाहिँ सहकार्य गरिदिनुको लागि अनुरोध गर्दछु, किनभने हामी पनि आफू चाहिँ साधनमा आउँछौँ र हतारमा त्यही मेन गेटबाटै आउने बानी परेको पनि छ, त्यहीँ आइसकेपछि फेरि त्यसले केही समस्या ल्याउन चाहिँ सक्छ, त्यो चाहिँ स्वाभाविक हो। तर हामी चाहिँ अहिले चाहिँ 5 नम्बर गेट र 6 नम्बर गेटलाई चाहिँ बढी चाहिँ प्रयोग गर्छौँ। अर्को रह्यो अघिल्लो प्रेस मिटमा चाहिँ 4वटा चाहिँ विदेशी टिम भनेको अहिले 3टा किन भयो भन्दा अब प्रयास गर्ने हो, आयोजकले सबै कुराहरू प्रयास गर्ने हो, प्रयास गरेको पनि हो। तर अन्तिममा उहाँहरूले चाहिँ मैले त्यो प्रेस मिटमा पनि के भनेको थिएँ भने उहाँहरूले ओके भन्नुभएको छ, तर इन्ट्री चाहिँ हामीलाई नदिएको कारणले उहाँहरूको नाम चाहिँ यहाँ चाहिँ राखेका थिएनौँ भनेको पनि थिएँ। र अहिले चाहिँ के भयो भन्दाखेरि पहल गर्दाखेरि पनि अब अन्तिम समयसम्म पनि उहाँहरूको चाहिँ त्यो किसिमको नाम नआइसकेपछि हामीले नेपाली टिमलाई नै अगाडि बढाएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो प्राविधिक रूपमा चाहिँ कहिलेकाहीँ यो कठिनाइहरू हुन्छ होइन, र यसमा चाहिँ स्पेसली चाहिँ इन्डियामा चाहिँ I league सुरु भएको कारणले उहाँहरू नआएको भन्ने चाहिँ सूचना पाएको छ।
I league सुरु भयो नि त।
Please watch GS News Pokhara.